यो रेडतिर जानु भनेको चाहिँ यता हामीले भर्दाखेरि यता रेडतिर गयो भने पड्किन्छ, सिलिन्डरै ब्लास्ट हुन्छ, त्यही भएर यता पनि जानु भएन।
त्यो लास्ट
अनि यता रेड भनेको जिरो, अब कम हुँदै गएको ग्यासलाई चाहिँ कहिलेकाहीँ हामीले भर्दाखेरि यतातिर पनि हुन्छ कि हुनु हुँदैन, खास हुनु पनि सेन्टर सेन्टर जोनमा हो कि।
सब
यो हामीलाई आगो लाग्दैन जस्तो लाग्छ, तर सौरामा मैले यहाँ धेरैवटा होटलमा 50 भन्दा बढी होटलमा काम गर्दाखेरि वर्षमा एकचोटि आगो लागिरहेको छ क्या। अनि आगो लाग्दाखेरि प्रायः काम गरिरहेकै हुन्छ। अब पहिला पहिला नि आगो त लाग्थ्यो होला। अब इलेक्ट्रिसिटीमा आगो लाग्यो भने, यो भेहिकलहरूमा आगो लाग्यो भने पानीले निप्दैन कि, हतार एलपिजी ग्यासमा आगो लाग्यो भने पानीले निप्दैन, तर यो उपकरणहरूले चाहिँ छिटो निभाउँछ। ल अब हेर्नु है त, यो मैले चलाउने भन्दा पनि नर्मली चाहिँ अब यो यसलाई निकाल्ने हो कि हतारको बेला यसलाई झ्याप्प तान्नु हो भने निस्किन्छ निस्किन्छ बलले। सबभन्दा मेन कुरा चाहिँ के सिक्नु पऱ्यो भने यसरी झुन्ड्याएर हुन्छ कि, यो झुन्ड्याउँदाखेरि यसरी यहाँ झुन्ड्याएर हुन्छ, यस्तो माथि उठाउने हो। हजुरले जोडले तान्नु हो भने चाहिँ के हुन्छ भने यो उकिन्छ, त्यो जहाँ अड्काइरहन्छ त्यही उकिन्छ होइन।
त्यो उकिने
त्यही भएर मेन चाहिँ उचालेर यसरी समाएर यसो झुन्ड्याएको ठाउँ यसरी यस्तो माथितिर उचाल्नु हो भने आइहाल्छ। त्यसपछि यो के छ यहाँ, यसलाई केले ब्लक यसरी तान्ने हो कि, तान्दाखेरि केले ब्लक गरेको छ, कुनैमा यस्तो सिल हुन्छ, कुनैमा चाहिँ हाम्रो ताल्चा आकारको हुन्छ कि, ताल्चा जस्तै हुन्छ। यसलाई यसरी झ्याप्प तान्ने आइहाल्यो है, रेडी। त्यसपछि यसलाई पनि बाहिर तान्ने, यो पनि फ्री भयो। अब अर्को दबाउनु त गयो त गएन नि, आउनु त दबाउनु त सेक्युरिटी यो आएन, किन आएन थाहा छ? यो छ हो, अब फ्री भयो होइन, अब रेडी हुन्छ। अनि मेन कुरा मान्छेले के गल्ती गरेको हुन्छ नि, आगो लाग्यो भने यहाँबाट झ्याप्प हानिहाल्छ, त्यसो गर्नु हुँदैन।
त्यो फाल्नुपर्छ, त्यो निकालेपछि बल्ल
यो किनभने मेन त यो तपाईँको यो हल्लिन्छ कि, यो अब ट्राई गरौँ है त, यसरी यस्तो भयो नि तलतिर आयो होइन।
त्यसलाई समाउनु आगो त्यो देखाउनु
अब यसलाई तपाईँको समाउनु, यहाँ समाउनु पऱ्यो कि यहाँ समाएर नि हुँदैन, यहाँ समायो भने के हुन्छ भने तपाईँको अलिअलि बन्दुक चला जस्तो अलिकति यसले हल्का झट्का चाहिँ दिन्छ कि।
आगोतिर जानु
यो अब जस्तै जाम हुन लागेर थिचेन, एकदम जोडले थिच्नुपर्छ होइन, गएन कि नत्र यति यति थिच्दै जानुपर्ने गएन, हेर्नु जाम हुन लाग्यो नि त होइन। आगो पनि बढ्दै गयो। अब हामीले आगोलाई फुल राखौँ। अब एकजना कसले ट्राई गर्नुहुन्छ? आउनु अलिकति के गर्नु पऱ्यो भने मेनली लेफ्ट चल्छ कि राइट चल्छ होइन, एउटा यहाँसम्म अर्को हातमा फेरि थिच्ने।
होइन, सिक्ने हो। आगोतर्फ देखाउनु पऱ्यो नि त्यो
बेसमा हान्ने, जहिले पनि आगो लाग्दाखेरि माथितिर ज्वाला माथि गयो नि, ओहो यो ज्वालाले घर छुन लाग्यो भने घरतिर हान्ने होइन, बेसमा हान्ने।
तलतिर हान्ने, तल तल अलि यहाँ जाउँ न,
ल बेसमा हान्नु त सबैले, भुइँमा बेस भनेको भुइँमा हान्नु। ल रोक्नु हो।
आगोले जाउँ न आएको उता जानु
ल अरू अर्को जानु, अरू निभेन होइन, जानु जानु न अर्को नेक्स्ट होइन, अर्को चलाउँदैन, अर्को चलाउनु नेक्स्ट। मास्क छ भने मास्क लगाउनु यसले रुगा यो अझै भएन, परिमाण निभेन होइन, ल फेरि निभेन होला।
यो सबैले जान्नु पऱ्यो कि
किन निभेन थाहा छ? त्यो यो कागजले ब्लक गरेँ कि भएन। यताबाट माथि माथि माथिबाट तल दिनु, तल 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 हो, यस्तो हो निभाउने तरिका यो हो कि।
तल देखाउ हो त्यहाँ। ल भयो भयो।
छोडिदिनु छोडिदिनु अब छोडिदिनु। किन बलाएको थाहा छ यो? तपाईँको यसले पर्फेक्ट काम नगरे भएर अघि बल्याएको, फेरि बल्यो नि। यो एक्सपायर भएपछि यस्तो हुन्छ कि, एक्सपायर भएपछि यसले काम गर्छ भन्ने छैन, एकछिनमा निभायो फेरि बलिहाल्यो नि, त्यो एक्सपायर भएपछि यस्तो हुन्छ प्रायः।
त्यो किनभने यसको पावर छैन होला।
पावर छैन कि पावर। अब next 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 next.
अर्कोपट्टि छेउमा
को हाम्रो महिला दिदी आउनु बहिनी आगो निभ्यो, अब निभ्नु त होइन, तै पनि के गर्नु त, यताबाट अलिकति जस्तै आगो तलसम्म तल तल अझै तलसम्म, अनि बेसमा यता यता आउनु, यताबाट यता आउनु, अनि बेसमा भीमा भीमा अलि अलि गर्नु।
ल उनीहरू समाउनु त कहाँ समाउने
अब छोडिदिनु। अब यो तपाईँको बेस, यो चाहिँ पाउडर चाहिँ पहेँलो, यस्तो पहेँलो हुनुपर्छ। कसैको यो पहेँलो हुनुको कारण चाहिँ ABC हो, any type of fire प्रब्लमलाई निभाउँछ कि पहेँलोले। सेतोले, सेतो हो भने सेतोले निभ्दैन। निभाइहाल्नु। आउनु नआउने
हो
माथि दबाउने आउनु त।
अलि जा जा अलि।
आगो लाग्यो भने सेक्युरिटी दाइले बोलाउनु जाने होइन, आफैले झ्याप्प सामान निभाइहाल्छ। यहाँसम्म आउने, अनि आगो धुवालाई यहाँसम्म आगो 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 बल्यो।
आगोमा अर्को हो निभाउनु हो, दबाउनु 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 अर्को
दिनु दिनु जोरले थिच्नु, जोरले थिच्नु। गयो है।
हो।
यता मान्छे यो तपाईँको हामीले सिकिरहेको छौँ, त्यही भएर पनि आगो निभेन एक त, अर्को त एक्सपायर भए पनि आगो निभेन। त्यति राम्रो काम गरेँ नि होइन, फेरि आयो नि त होइन। तर हल्का 2 to 3 मिटरमा बस्नुपर्छ।
सिद्धियो।
यो हामी नजिकबाट जाँदा पनि आगो निभिरहेको छैन नि त होइन। अब हामी यतैबाट हान्नुपर्ने खास होइन सर, किनभने त्यो आगोले आफूलाई असर गर्नु भएन।
यो हजुरले कन्टिन्यू चलाउने हो भने 8देखि 10 सेकेन्डमै सकिन्छ। अब अहिले त हामीले कति गऱ्यौँ, होल्ड गरी गरी 2-3 मिनट चलायो नि, खासमा यो 8 सेकेन्डमै सकिन्छ।
हामीले बल्न दिइरहेको छौँ।
बल्न दिइरहेको छ, सबैजना प्र्याक्टिस पनि होस् भनेर। ल अब एनी कन्फ्युज कसैलाई केही सोध्नु छ भने भन्नु होला है। अब ल सबैलाई थाहा छ होइन,
यो अहिले आगो ननिभ्नु चाहिँ यो धुलोले के काम नगरेको?
यो तुरुन्त झ्याप नत्र खासमा म्याजिकली निभाउने हो यसले आगो होइन।
एक्सपायर भएको हो नि त यो, नयाँ होइन कि
म्याजिकली आगो ननिभाउनु कारण यो अब एक्सपायर पनि भयो एक त। अनि अर्को कुरा हामीले के विचार गर्नुपर्छ भने यो खुल्ला आगो बल्नलाई अक्सिजन चाहिन्छ होइन, यो अक्सिजन धेरै छ, त्यही भएर खुल्लामा चाहिँ हच्चो आगो निभ्दैन पनि।
एक्सपायर भएको हामीले ट्राई गरेको, यो ट्राई गरेको कि
हामीले नयाँ लिएर ट्राई गर्ने हो भने आगो तुरुन्त चाहिँ निभ्दैन, खुल्ला हो नि त, कोठाभित्र चाहिँ छिटो निभ्छ।
त्यसलाई अलिकति नर्मल चाहिँ बनाउनु।
हो नर्मल। अब यो हामीले कागज त मानिलिउँ सरले पानी हाल्नु पनि कागज त यसरी झ्याप्प पानी हाल्यो भने निभ्छ नि त होइन। यो कागजको लागि भन्दा पनि यो फायर चाहिँ केमा युज हुनु पऱ्यो, एलपिजी ग्यासमा प्रब्लम भयो भने इलेक्ट्रिक सर्टमा पानी हाल्यो भने हामी आफै खतम हुन्छ नि होइन। अब इलेक्ट्रिसिटीमा झ्याप्प ट्रान्समिटरमा आगो लागेको छ नि, तलबाट एउटा ट्रान्समिटर भरिको आगो यसले निभाइदिन्छ है। ट्रान्समिटर पुरा बलिरहेको छ नि, यसले कन्टिन्यू हान्नु पऱ्यो। तर यो पुस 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 मात्रै गरेर भएन, झ्यारेर थिचिरहने थिचिरहने आगो ढ्याक्क निप्छ। तर थिच्दाखेरि पनि हजुर अलिअलि लेफ्ट टु राइट चाहिँ चलाउनु पर्छ। जस्तै अब हामीले थिच्दाखेरि चाहिँ एक नाच यसरी झैँ गरेर भएन, यसरी हामी कुचोले बढाल्छौँ नि, बढाल्छ लेफ्ट राइट लेफ्ट राइट यसरी बेस यसरी यी निभाउनु पऱ्यो। अनि सरले भन्नुभएको जस्तो तपाईँको यहीँ आगो लागेको छ, यहाँबाट हान्नुभन्दा अलिकति 2-3 मिनट डिफ्रेन्टै बस्छ है। त्यो आगोले कतिखेर आफूलाई एट्र्याक्ट गर्छ थाहा छैन नि।
होस् त जान्छ कि
त्यो
फेरि यसलाई रिफिल गर्नुपर्ने भयो।
सर फोन आएको छ।
फायर एक्सटिङ्ग्विसर निभेन भने तुरुन्तै होइन। अब यहाँ को छ के छ कसो छ दमकललाई पनि खबर गर्दै गर्नु भन्नुपर्छ कि आगो लाग्यो भने दमकललाई खबर गरिहाल्नु पर्छ।
यस्तै तुरन्त लक हुन्छ।
यस्तो हुन्छ होइन। अनि यहाँ कुनैमा चाहिँ तपाईँको के यो अझ यो पनि
यो त यसरी हुँदैन नि, फेरि जाँदैन यसले, यो लक हो,
यो नगइकन जाँदैन, यो डबल लक हुन्छ कि यसलाई। यो तपाईँको
यो मात्र झिकेर हुँदैन, यसलाई पनि निकाल्नु।
अस्ति आगो लाग्दाखेरि तपाईँलाई थाहा भएन, आगो लागेको थियो नि त, मलाई थाहा छैन होला है।
10 मिनट बढी भइसक्यो, गाली खायो होला नि अहिले फेरि।
यहाँ सराउँ लागेको थियो र
देखेन क्यामेरामा
हाम्रै होटलमा लागेको थियो।
हाम्रो होटलमा थाहा भएन।
यो होटलमा आगो लागेको कुरा प्रायः अब सर
सर।
भइसक्यो होला।
काट्नु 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 हस्, thank you.
एउटा रुममा लाग्थ्यो नि पहिला।